25 लाखको वाडाले दिएको बजेट यहाँ नदेखिँदा जनताले खोजी गर्नु विषय, सचेतता गराउनु पर्ने विषय स्वाभाविकै हो। तर वाडाले 1 रुपियाँ यस आर्थिक वर्षमा सहयोग नगरेर आफूलाई पपुलर हुनलाई यो लेखाइएको छ भने त्योप्रति हाम्रो घोर आपत्ति छ।
तर यस्ता कपोलकल्पित समाचारहरू, भ्रामक समाचारहरू फैलाइदिएर भर्खरै विकासतिर अग्रसर भएको एउटा पिछडिएको ठाउँमा रहेको अवस्थालाई ती दाताका हातहरूलाई कुण्ठित पार्ने जस्ता समाचारहरू सम्प्रेषण नगरिदिनु हुन म यहाँहरूलाई विनम्र।
यहाँले अब 25 लाख रुपियाँ वडाबाट सहयोग गरे भन्नुभएको रहेछ, तर यहाँ स्थानीय स्तरमा स्वस्फूर्त रूपमा स्थानीय नागरिकहरूले यो पार्क व्यवस्थापन गर्नका निमित्त रकम जुटाउनु भएको रहेछ। अलिकति राजनीतिक पूर्वाग्रह भएर आफू पपुलर हुनका लागि यो रकम यहाँले त्यसै सञ्चारकर्मीहरूलाई भन्नुभएको हो भनेर यहाँलाई गम्भीर आरोप लागेको छ। पत्रकारले लेखेको त्रुटि कि यहाँले बोलेको त्रुटि कसरी बुझौँ?
यो भनाइ र चाहिँ बुझाइमा फरक भयो भन्ने चाहिँ कुरा स्पष्ट पार्न चाहन्छु।
यो पार्कमा पर्ने 22 लाख रकम वडा अध्यक्ष पोजिटिभ नभइदिएर फ्रिज भयो भनेर यहाँलाई गम्भीर आरोप लाग्यो। दर्शकवृन्द नमस्कार, सिधापत्र अनलाइन टेलिभिजनको विशेष कार्यक्रम संरक्षण पथ कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्दछु। म भानु जोशी। दर्शकवृन्द, आजको संरक्षण यात्रा कार्यक्रम हामी दाङ देउखुरीको गढुवा गाउँपालिका वडा नम्बर 1 बडरा स्थित कुलपानी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित कुलपानी हरित पार्कमा छौँ यति बेला। र आजको संरक्षण यात्रामा यो पार्कभित्र भएका गतिविधिहरू के छन्, के कस्ता संरचनाहरू निर्माण भएका छन् र आगामी योजना के कस्तो छ, यिनी संरचना निर्माण गर्दा लागेको लागत के कस्तो छ र कहाँबाट प्राप्त भयो रकम, यी सबै कुराको यहाँहरूलाई जानकारी दिनेछौँ र के कस्ता संरचनाहरू बनेका छन् यहाँभित्र र कति प्रतिशत काम सुसम्पन्न भएको छ र कति गर्न बाँकी छ, यसको कल्पना के गरिएको छ र यसलाई यो सम्पन्न भइसकेपछि यो स्थानीय स्तरमा यसले पार्ने प्रभावहरू के कस्ता छन् र यसले यो पर्यटकीय क्षेत्रको रूपमा यसले गर्ने एउटा पुर्याउने टेवाहरू के कस्तो छ, यही सम्बन्धीको आजको कार्यक्रममा हामी विस्तृत विवरण प्रस्तुत गर्नेछौँ। र हामी यहाँका स्थानीय उपभोक्ता जो कुलपानी सामुदायिक वन उपभोक्ता समूहसित आबद्ध हुनुहुन्छ र कुलपानी हरित पार्क पनि समूहले नै सञ्चालन गरिएको पार्क हो। यति बेला उपभोक्ताहरू पनि केही जिज्ञासा हामीलाई सहजीकरण गर्नका निमित्त सामुदायिक वन उपभोक्ता समूहका पदाधिकारीहरूदेखि आम उपभोक्ताहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेका व्यक्तित्वहरूको पनि उपस्थिति छ। हामी क्रमशः जिज्ञासा राख्नेछौँ र सहजीकरण यहाँहरू समक्ष प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामीले जानकारी गरायौँ कि कुलपानी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित कुलपानी हरित पार्क भित्र केही संरचनाहरू बनेका छन्, केही मूर्तिहरू बनेका छन् र विभिन्न मूर्तिहरू बनेका छन् र मूर्तिकार यति बेला हामीसित हुनुहुन्छ। एउटा कला, आफ्नो कला प्रस्तुत गरिराख्नु भएको छ। हामी संक्षिप्त यहाँको केही यहाँसित जिज्ञासा राख्नेछौँ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद पत्रकार टिमज्यूलाई।
यहाँको परिचय संक्षिप्त।
मेरो नाम भीम विश्वकर्मा, गढवा गाउँपालिका वार्ड नम्बर 1 स्थानीय बरडाकै हुँ। साथै यो मूर्ति क्षेत्रमा म सानैदेखि लागेको होइन। अब अहिले लगभग
कसरी आकर्षित हुनुभयो मूर्ति बनाउनेतिर तपाईँ?
मूर्ति भवनतिर सानैमा यस्तो माटोमा खेल्दा खेल्दै खेल्दा खेल्दै अहिले त्यहीमा सबैको के भन्छ साथ र सपोर्ट मिल्दा मिल्दै प्रोत्साहन गर्दा गर्दै अहिले यो ठाउँमा आइयो। साथै अब यो पार्कलाई मेरो सोच त पहिलेदेखि नै थियो, यो पार्कलाई केही गराउने, यो ठाउँलाई केही देखाउने, केही चिनाउने सोच थियो। त्यही गर्दा गर्दा अहिले लगभग 2 वर्षको अन्तरालमा यहाँ काम गरिरहेको छु, अहिले अवसर पाइरहेको छु। साथै यो जति पनि काम भइरहेको छ अहिले कुलपानी सामुदायिक वन र यहाँका व्यक्तिहरूबाट सौजन्य गरेर सहयोगी हातहरूले काम भइरहेको छ अहिलेसम्म।
तपाईँले हामी सहयोगी हातहरू के कस्तो भएको छ, तपाईँलाई जानकारी भएका विषयवस्तुहरू यहाँलाई जिज्ञासा राख्ने नै छौँ। यति बेलासम्म तपाईँले के के का मूर्तिहरू यहाँ बनाउनु भएको छ?
यति बेलासम्म एउटा यहीँनिर बनाएको छु एउटा ठुटोमा यो चितुवाको, त्यसपछि त्योदेखि तल छ चितलको मूर्ति, दुईटा जो बच्चा र आमाको मूर्ति छ। साथै यो भद्रबहादुर बुढाथोकी बुढा मगरले बनाएको यो खोरा र मूर्ति, यो जराएको मूर्ति दुईटा उहाँले सौजन्य गर्नुभएको लगभग 5।
बनाउन त तपाईँले नै बनाउनु भयो, फोहरा पनि तपाईँले बनाउनु भयो।
हजुर, यो खोरा पनि मैले बनाएको। हजुर।
त्यसपछि बिच्छी पनि देखिन्छ यता।
त्यसपछि त्यहाँ एउटा ढुङ्गाहरूमा त्यो मेरो जति पनि यहाँ बनिरहेको छ नि त्यो सबै मेरो काल्पनिक चित्रहरू हो, किनकि मैले सोध्छु फेरि अरू ठाउँभन्दा डिफ्रेन्ट तरिकाको बनाउने, त्यो गर्दा पर्यटकहरू पनि आकर्षक हुन्छ र नयाँ चिजहरू देख्न पाउँछ। त्यसमा बिच्छी, सर्प र एउटा भेगुचाको बनाएको छु। साथै अब यहाँनिर दुईवटा मयुर बनाएको छु, मयुर छ यहाँ दुईवटा। र अहिले हाल निर्माण हुँदैछ दुईवटा पाटेबाघ, नेपालको रोयल बेङ्गल टाइगर बनाउँदैछु र साथमा एउटा त्यो बाघको बच्चा डमरू पनि बनाउँदैछु। अब सौजन्य अब यो हाम्रो वज्र ग्रुपको सरहरूले गर्नुभएको छ। साथै यो मन्दिरको अगाडि दुईवटा सिंहहरू पनि बनाएको हो। त्योदेखि तल पनि एउटा इगल बनाएको छु। अरू अब हजुर चिल
इगल चिल बनाउनु भएको छ। अब यो अहिले त सबै प्राय मूर्तिहरू व्हाइट कलरमै छ, सेतो कलरमै छ, सेतो रङमै छ। यसलाई अब नेचुरल रङ दिनुहुन्छ कि यस्तै रहन्छन्?
यसलाई नेचुरल रङ दिने। अब जब यो बर्खालाई
के का लागि यो ढिलाइ भएको छ त?
ढिलाइ त्यही त बजेट छैन होइन, बजेट छैन र अब कतिपय अब यो हाम्रो टिकट सिस्टम पनि छैन, त्यसले गर्दा अलि लापरवाही भइरहेको छ होइन। लापरवाहीले गर्दा अब मान्छेहरू, बच्चाहरू, ठुलै मान्छेहरू पनि, अलिक बुद्धिजीवी मान्छेहरू पनि यसकै माथि चढिदिने बसिदिने गर्छ, अनि त्यसको टुटफुट हुन्छ। अब कलर लगाइसकेपछि त्यसको कलर डिस्कलरेन्स हुन्छ, बिग्रिन्छ। त्यो भएको कारणले अझै यसलाई अलिकति संरक्षण चारबार गरेपछि बल्ल कलर लगाउन भने।
तारबार गरेर संरक्षण गर्ने र टिकट सिस्टम भएपछि रङरोगन पनि गर्ने सोचमा हुनुहुन्छ।
हजुर हजुर, साथसाथै
लगभग कति लाग्ला तपाईँलाई रङरोगन गर्न, कति समय
समय त लगभग 1-1.5 महिना 2 महिना जति लाग्छ।
लाग्छ? यसैमा अब कहीँ तालिम गर्नुभएको होइन सानैदेखि?
तालिम अझैसम्म कहीँ तालिम गरेको छैन, अझैसम्म तालिम गर्ने अवसर पनि खै मिलेको छैन।
विभिन्न सहयोगी हातहरू, सहयोगी दाताहरू र विभिन्न सौजन्यबाट यिनी मूर्तिहरू बनेका छन्।
हजुर हजुर, जति पनि यही सहयोगी हातबाट भएका छन्, अब गाउँपालिका यता वडा कार्यालय कहीँबाट अब साथ सपोर्ट केही पाइएको छैन। अब मनले सोचे जति काम गर्न पाइएको छैन। जब तपाईँको गाउँपालिका भने पनि अब वडा कार्यालय जेबाट भए पनि यो चेपालाई पोहोर सालको यो चेपा 1,21,000को काम सुरु भयो। यही यति हो मैले गाउँपालिकाबाट पाएको, अनि यति काम गरेँ, त्योदेखि अरू कुनै पाएन। अब जति काम गरेँ यही गाउँ वन कार्यालयले र व्यक्तिहरूबाट सौजन्यबाट काम भइरहेको छ।
जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद। कुलपानी हरित पार्कमा बिस्तारै बिस्तारै आन्तरिक पर्यटकहरू पनि आउने क्रम छ र यही सन्दर्भमा एकजना आउनुभएको छ यो पार्क अवलोकन गर्नका निमित्त। कहाँबाट आउनुभएको हो, उहाँको हामी संक्षिप्त परिचय लिनेछौँ। हाम्रो दर्शकलाई संक्षिप्त यहाँको परिचय।
म तुलाराम कवच, म लालमतिया राप्ती गाउँपालिका वार्ड नम्बर 2 लालमतियामा बस्छु। त्यहाँदेखि यहाँ चाहिँ कुलपानीमा अब पर्यटकीय क्षेत्र भनौँ न, अब आन्तरिक पर्यटकीय क्षेत्र अब बनाएको। एकछिन मास्क लगाइहालेँ, तपाईँहरूको एकछिन फोटो खिच्नलाई गरेको थिएँ, बन्द गरेको थिएँ। अनि हामी चाहिँ त्यहाँ रमणीय ठाउँहरू छ, यसो घुम्न लायक छ भन्ने कुरोहरू मैले सुनिरहेको थिएँ पहिलादेखि नै। त्यसो भएर हामी हजुर अनि आएर हेर्दाखेरि साह्रै खुसी लाग्यो।
तपाईँले सुनेको र फिल्डमा आएको चिज भेटाउनु भयो त?
यस्तो एउटा बनाएपछि हाम्रै गाउँठाउँमा पनि यस्तो रमणीय चिजहरू बनाउन सकिँदो रहेछ। मलाई खुसी लाग्यो। यहाँका साथीभाइहरू, यहाँका स्थानीय बासिन्दाहरू भनौँ न, यहाँको उपभोक्ताहरूले, यो सामुदायिक वन उपभोक्ता समितिहरूले नै बनाउनु भयो होला। साह्रै खुसी लाग्यो। अब हामी पनि हाम्रो ठाउँमा चाहिँ यस्तो बनाउन सकिँदो रहेछ, बनाउँदा राम्रो हुने रहेछ भन्ने चाहिँ मलाई एउटा भित्रैदेखि नै चाहिँ आत्मैदेखि चाहिँ त्यो एउटा।
अब आज पहिलो फेर आउनुभयो।
अब म पहिला यो पार्क घुम्नको लागि त पहिलोपटक नै हो। योभन्दा पहिला चाहिँ यो बन्नुभन्दा पहिला म एक दुईचोटि आएको थिएँ, अहिले चाहिँ अब पहिलोपटकै हो। खुसी लाग्यो, राम्रो बनाउनु भएको रहेछ।
हस् त, जानकारीको लागि धन्यवाद। दर्शकवृन्द, देखिराख्नु भएको छ दुईटा वाटर होल अर्थात् पोखरी छ। यो पोखरी निर्माण कार्य सम्पन्न भएको हो अथवा अझै बाँकी छ, के छ, कति लागतमा निर्माण भएको हो, यसका फाइदाहरू के छन्, किन निर्माण गरिएको हो, यो सम्बन्धी संक्षिप्त जानकारी दिनका लागि यति बेला हामीसित हुनुहुन्छ एकजना स्थानीय। संक्षिप्त हाम्रो दर्शकलाई यहाँको परिचय।
मेरो नाम केशव पौडेल, घर गढवा गाउँपालिका वार्ड नम्बर 1 बडरामा नै पर्छ र म अहिले आधारभूत विद्यालय बनोसरीको शिक्षक पनि हुँ।
यहाँले शिक्षण पेसा मा पनि आबद्ध हुनुहुन्छ।
हजुर,
यो तपाईँको ठिक पछाडि रहेका दुईटा पोखरी छन्, यो सम्बन्धी यहाँलाई के छ जानकारी?
हाम्रो यस क्षेत्रमा तीनवटा पोखरीहरू छन्। यिनी हाम्रो पछाडि रहेका दुईवटा पोखरीहरूमध्ये यो माथिल्लो पोखरी वन कार्यालयको सहयोगमा निर्माण भएको हो भने तल्लो पोखरी पहिले आर्थिक वर्ष 75-76मा नेपाल जलवायु परिवर्तन कार्यक्रमबाट केही रकम विनियोजन भएको थियो। त्यसले सानो 1 मिटर गहिराई, 40 मिटर लम्बाइ, 40 मिटर चौडाइ खन्ने एउटा सानो सुरुवात गरियो त्यसबाट। र त्यसको जुन उसमा पत्रिकामा पनि अहिले आइरहेको छ नि जुन 8 लाखको कुरो यो जलवायु परिवर्तन कार्यक्रमबाट आएको, त्यसले तीनवटा पोखा सुक्खा पोखरी माथि जङ्गलमा खनिएको छ र एउटा चेक ड्याम बनाइएको छ जुन 8 लाख रुपियाँ लेखेको छ। त्यसको यहाँ लागत भनेको 40 इन्टु 50को 1 मिटर गहिराइको पोखरी खनेको थियो। त्यो सक्सेस त थिएन, तर अहिले भने हाम्रो यो ताल कार्यक्रम अन्तर्गत रु 5 लाख विनियोजन भइसकेपछि यस आर्थिक वर्षमा यो पोखरी, यो बिचको पोखरी निर्माण भएको हो भने तल्लो पोखरी वन कार्यालयबाट नै स्थापना भएको हो। यो पोखरीहरू निर्माण भइसकेपछि हाम्रो लक्ष्य भनेको वर्षायामको पानी जो बगेर सिधै राप्तीमा जान्थ्यो त्यसलाई यहाँ कलेक्सन गर्ने र खडेरी पर्यो भने गाउँघरमा सिन्चित गर्न लग्न सकिने अवस्था हुन्छ। अहिले हामीले यसलाई कलेक्सन गरौँ, अर्को वर्षदेखि हामी नहर बनाएर कुलो बनाएर गाउँमा सिन्चित गर्न लग्न सक्छौँ भन्ने हाम्रो मुख्य लक्ष्य भनेको गाउँलाई सिँचाइ हो र यसलाई पर्यटकलाई पनि आकर्षणको केन्द्रको रूपमा रहन्छ यो हाम्रो भनेर नै यो निर्माण गरिएको हो।
सिँचाइको लागि हो। डुङ्गा पनि चलाइराख्नु भएको रहेछ। डुङ्गा एउटै छ अथवा कतिवटा डुङ्गाको प्रयोग भएको छ?
डुङ्गा अहिले त एउटै छ। हाम्रो गत वर्ष यो पानी यो माथिल्लो पोखरीमा वन कार्यालय, डिभिजन वन कार्यालय देउखुरीले 2 लाख रुपियाँ रकम विनियोजन गरेको थियो यो पोखरी खन्नको लागि।
एउटै छ।
त्यस पोखरी निर्माण गरिसकेपछि हाम्रो मङ्सिर पुससम्म पानी राम्रो अडियो, यो अब पानी सक्सेस हुन्छ भनेर हामीले यहीँको स्थानीय सामुदायिक वनबाट नै निर्माण गरिएको डुङ्गा हो।
अहिले यो सिमसारबाट आएको पानी त होइन, यो आकाशे पानी नै हो। पछि सुकेर जान्छ?
नै हाम्रो यो पोखरी यहाँ पहिलेदेखि नै सिमसार क्षेत्र हो। यो सिमसार क्षेत्रमा त्यसरी सुकेर गएको अवस्था त छैन। तपाईँको पहिले बग्ने पानी हो। यो यस वर्ष यस्तो खडेरी पर्दा पनि हाम्रो यो पोखरी सुकेन भने।
सुकेन।
हजुर,
एउटा त सिँचाइको यसले आपूर्ति गर्ने भयो, अरू वन्यजन्तुहरूको पानीको आपूर्ति पनि गरेको छ अथवा वन्यजन्तुहरू कतिको आउँछन् यो पानी पिउनका निम्ति?
यो वन्यजन्तुको लागि त यो आकर्षणको केन्द्र नै हो यो पानी खानको लागि। हाम्रो यता नजिकमा पानी छैन कि हामी माथि बौरा जानुपर्ने हुन्छ कि यता यो हाम्रो 7-8 किलोमिटरको नजिकमा कुनै पनि पानीका स्रोतहरू छैन जङ्गलमा। त्यसकारण सबै जङ्गली जनावरहरू साँझ बिहानमा यहाँ भेट्न सकिन्छ। हामीले स्याल लगायतका यिनी हाम्रो जङ्गली बाँदरहरू, बँदेलहरू प्रशस्त मात्रामा बँदेलहरूको उत्पादन भएर गाउँघरमा छत बिछत नै पाइरहेको छ, खेतीपाती खाइरहेको छ, बँदेलहरूले त नष्ट नै गरिरहेको छ।
जानकारीको लागि धन्यवाद। हामी निरन्तर प्रतिक्रिया लिइराखेका छौँ। कुलपानी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित कुलपानी हरित पार्कभित्र छौँ। यति बेला यहाँ मन्दिरको अगाडि रहेका छौँ र एकजना यहाँको उपभोक्ता हुनुहुन्छ, यहाँका पदाधिकारी, पूर्व पदाधिकारीको रूपमा काम पनि गर्नुभएको छ। उहाँसित संक्षिप्त हामी जिज्ञासा राख्नेछौँ। सर्वप्रथम त हाम्रो दर्शकलाई यहाँको परिचय।
नमस्कार, मेरो नाम विष्णुमाया घिमिरे बस्याल। मेरो घर गढवा गाउँपालिका वार्ड नम्बर 1 पत्रिङ्गामा पर्छ। म सामुदायिक वन महासङ्घको केन्द्रीय पार्षद पनि हुँ।
यो समूहमा पनि रहेर काम गर्नुभयो।
यो समूहमा रहेर मैले पहिले काम गरेँ पूर्व कोषाध्यक्षको रूपमा कुलपानी सामुदायिक वनको। र म अहिले यो मन्दिर निर्माण गर्ने बेलामा पनि यो मन्दिरको पनि म कोषाध्यक्ष भएर नै काम गरेको थिएँ। त्यति बेला चाहिँ हामी यहाँ गाउँघरमा सबैजना उपभोक्ताहरूले जति सक्छ आफ्नो स्वइच्छाले रकम असुलेर अनि केही नपुग रकमहरू कुलपानी सामुदायिक वनबाट थोरै तिर्ने गरेर यो मन्दिर बनाएका थियौँ।
यो पुरानो मन्दिर हो अथवा यो नयाँ बनाएको हो? पुरानो मन्दिर पनि छ यहाँ।
नयाँ हो यो मन्दिर। अहिले पुरानो मन्दिरहरू छ, पहिलेको मन्दिरहरू त्यहाँ बरा क्षेत्र छ, त्यो बरा क्षेत्रको रूपमा बरा त्यहाँ मन्दिरहरू छ, मन्दिरहरू वनशक्तिका मन्दिरहरू पनि छन्, यहाँ मन्दिरहरू धेरै छ।
बराहका मन्दिर हो यो।
पहिले परम्परादेखि यो धार्मिक क्षेत्र हो, यो बरा क्षेत्र भनेर माघीमा धेरैजना मान्छेहरू तीर्थको रूपमा आइदिने, टाढाटाढाबाट पनि अब आउँदै गर्नुहुन्छ। पारीपट्टि पराई राप्तीपारीबाट बसन्तपुरबाट पनि यहाँ नुहाउन आउने गरेको छ। त्यहाँ मन्दिर भएर मन्दिर छैन। अब त्यो मन्दिर पनि मैले आफूले एउटा मन्दिर समुदाय वन र आफू आफ्नो व्यक्तिगत र लगानी र केही वनबाट काठहरू वनबाट सहयोगमा एउटा चाहिँ त्यो बराहको मन्दिर बनाउने सोच पनि गरेको छु। र यही समुदाय वनभित्रमा उहाँ राधाकृष्णको मन्दिर भने त्यो पनि मैले यस्तै यहाँबाट घोराइसम्म पनि दुई चारजना आफ्ना इष्टमित्रहरूसँग ज्योतिषको स्व इच्छाले गरेर त्यहाँ एउटा राधाकृष्णको मन्दिर पनि बनाइएको छ पत्रिकामा। त्यस्तै मेरो
यहाँ पनि अब विभिन्न व्यक्तिहरूबाट सहयोग जुटाएर र अपुग रकम कुलपानी सामुदायिक वनको कोषबाट विनियोजित गरेर बनाउनु
केही रकमहरू बन्ने पनि अब पुग्न पुग्मा गरौँ है भनेपछि राखिन्छ, नपुग भयो भने यो पनि कुरा हामीले गाउँबाट नै उपभोक्ताहरूसँग हजुर भयो।
भयो। यसको प्राण प्रतिष्ठा सबै भइसकेको छ।
यसमा चाहिँ देवीको पूजा गरिराखिन्छ। यो मन्दिर बनेको अहिले चार वर्ष भयो र त्यहाँ पत्रिकामा मन्दिर बनाएको अहिले अब तेस्रो वर्षमा लागिरहेको छ। र अर्को गणेशको मन्दिर अहिले दोस्रो वर्षमा लागेको छ। यो वर्ष फेरि त्यहाँ राधा उसको के भन्छन् बराह क्षेत्रको मन्दिर चाहिँ बनाउने सोचमा छौँ र अब सुरुवात गर्दैछौँ। अब
जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
दर्शकवृन्द, यहाँ देखिराख्नु भएको छ दृश्यमा यहाँ सिँढी छ, तल सिँढी झर्ने सिँढीको व्यवस्था गरिएको छ। र अब यस पश्चात यहाँ बनेका संरचनाहरू के कस्ता छन्, यिनी संरचनाहरू क्रमशः हामी यिनी संरचनाहरू कस्ता रहेका छन् र के कस्तो लागतमा यिनी निर्माण भएका छन् हामी देखाउने। हामी कुलपानी हरित पार्कभित्र रहेको एउटा सङ्ग्रहालयको सुरुवात गरेको स्थानमा छौँ। यद्यपि सङ्ग्रहालयमा थोरै चिजवस्तुहरू मात्रै छन्, पौराणिक पुराना चिजवस्तुहरू छन्। यो सम्बन्धी हामी संक्षिप्त प्रतिक्रिया लिनेछौँ। सर्वप्रथम त कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद।
हाम्रो दर्शकलाई संक्षिप्त यहाँको परिचय।
मेरो नाम राजित राम यादव, म यस कुलपानी सामुदायिक वनको उपभोक्ता र यस गढवा गाउँपालिका वार्ड नम्बर 1 बडहरा निवासी।
यहीँको स्थानीय हुनुहुन्छ।
हजुर,
यो सङ्ग्रहालयको सुरुवात गर्नुभएको छ, यो के के चिजवस्तुहरू यहाँ राख्नुभएको छ?
अब यो सङ्ग्रहालय हाम्रो एउटा ऐतिहासिक धरोहरको रूपमा यसलाई सञ्चालन गर्ने हाम्रो लक्ष्य छ र अहिले हामी हाम्रो यस गाउँघरमा परापूर्वकालदेखि किसानसँग सम्बन्धित कुराहरू यहाँ लगभगै अब लोप हुन लागेको अवस्था देखिएको हुनाले ती चिजहरूलाई पनि जगेर्ना गरौँ र भावी सन्ततिलाई त्यसको बारेमा केही जानकारी होस् भन्ने उद्देश्यले हामी अहिले यहाँ यो ढिकी, त्यसपछि कोल अनि लडिया जस्ता चिजहरू अनि डुङ्गा, पहिले राप्ती नदीमा चलाउने डुङ्गा, राप्ती नदीमा चलाउने चाहिँ ठुलो डुङ्गा, यी कुराहरू अहिले हामीले यहाँ लिएका छौँ र यसलाई केही गाउँपालिकासँग सहयोगको लागि हामीले हात थापेका थियौँ, तर उसले यसलाई चाहिँ दिने वचन दिएर पनि दिन नसकेको अवस्था छ र हामीले स्थानीय पहलमा, हामीले आफ्नै पहलमा यसलाई एउटा सामान्य टहरा निर्माण गरेर अनि यहाँ तपाईँहरू सामुन्ने प्रत्यक्ष देखाइरहेका छौँ। यहाँसम्म हामी केही कुरा राख्न सफल भयौँ।
अब के कस्ता चिजवस्तुहरू अरू थप्नुहुन्छ? अहिले त यहाँले भने जस्तै पुरानो कोल छ एउटा गाडाको रूपमा, एउटा गाडा छ, त्यसपछि ढिकी र एउटा ढुङ्गा जो विगतमा राप्ती नदीमा वा एउटा यात्रा गरिन्थ्यो त्यो ढुङ्गा राख्नुभएको छ। अब यस पछाडि के कस्ता चिजवस्तुहरू यो सङ्ग्रहालयमा राख्नुहुन्छ?
अब यहाँ यो गाउँघरमा भएका जस्ता झाँतो भयो, चाकी जस्ता चिजहरू, त्यसपछिबाट गएर यहाँका मान्छेहरू पहिले चाहिँ काठका चाहिँ अब त्यसलाई लोकल भाषामा डोकनी भन्ने गर्छ, काठको चाहिँ पकाउने भाँडा, खाने भाँडा जस्ता चिजहरू र अन्य अब यहाँ केही हाम्रो यो गाउँ
तिनी पुराना प्रयोग भएका चिजहरू भेटिन्छ र अथवा पुरानोलाई कल्पना गरेर नयाँ बनाउनुहुन्छ,
सकेसम्म हामी यहाँ जगेर्ना गर्ने नै प्रयास गर्नेछौँ, गाउँघरबाट खोजेर ल्याएर यहाँ राख्ने प्रयास गर्नेछौँ।
पुराना चिज खोज्नुहुन्छ? यसलाई अझै काम त अधुरो नै छ, यसलाई तारबार गर्ने होला अथवा वाल उठाउने होला, सङ्ग्रहालयको रूपमा यसलाई विकास गर्ने होला। अब यसरी खुला चौरमा छोडिदिँदा त भोलि संरक्षण गर्न अलिक कठिनै हुन्न?
अब यसलाई त हामी अब सहयोगी हातहरूको पनि आशा र अपेक्षा गरेका छौँ र सकेसम्म हामीले आफूले गर्न सक्ने प्रयासहरूमा हामी निरन्तर लागि नै रहनेछौँ। यसको संरक्षणको पाटोलाई हामी बिग्रिन दिने छैनौँ, यसभन्दा अगाडि लैजाने प्रयास गर्नेछौँ।
जानकारीका लागि धन्यवाद।
अनि अब अलिकति मैले यहाँहरूको समक्ष एउटा केही कुरो आजको मात्रै एउटा समाचार मैले जोड्न चाहेँ र जोड्नको लागि यहाँहरूसँग अनुमति पनि मागेँ।
जोडौँ जोडौँ जोडौँ।
आज भर्खरै बिहान एउटा समाचार हामी पढ्यौँ फेसबुकमा, पत्रिका नै चाहिँ त्यस फेसबुकमा पठाइएको थियो र त्यसमा यो कुलपानी सामुदायिक वनको हरित पार्क लगायत यहाँका संरचनाहरूलाई विकास गर्नको लागि वार्डबाट 25 लाख बजेट विनियोजन भएका जस्ता कुराहरू सुन्यौँ, देख्यौँ। त्यो चाहिँ अलिकति गलत हो या हाम्रो त्यो समाचार दिने मान्छेहरूको कमजोरी हो या समाचार दिने पदाधिकारीको कमजोरी हो वा समाचार सम्प्रेषण गर्ने साथीहरूको जसले लेख्नुभयो उहाँहरूको मिस्टेक हो, त्यो भन्न सकिँदैन। तर यस्ता कपोल कल्पित समाचारहरू, भ्रामक समाचारहरू फैलाइदिएर भर्खरै विकासतिर अग्रसर भएको एउटा पिछडिएको ठाउँमा रहेको अवस्थालाई ती दाताका हातहरूलाई कुण्ठित पार्ने जस्ता समाचारहरू सम्प्रेषण नगरिदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दै बाँकी कुरा हाम्रो यस कुलपानी हरित पार्कको अध्यक्षले यसको बारेमा सम्पूर्ण कुरा जानकारी गराउनुहुनेछ भन्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्छु।
हामी निरन्तर हरित पार्क भित्रका संरचनाहरूको जानकारी दिने क्रममा छौँ र यति बेला हाम्रो पछाडि एउटा टहरा निर्माण भएको छ र यो सम्बन्धी संक्षिप्त जिज्ञासा राख्नेछौँ।
हस्त, धन्यवाद।
सर्वप्रथम त यहाँको संक्षिप्त परिचय हाम्रो दर्शकलाई,
हजुर, यो कुलपानी सामुदायिक वन क्षेत्रभित्र पर्ने मेरो त मुक्तिप्रसाद पौडेल, म यहाँको उपभोक्ता, बडरा हो घर, गढवा गाउँपालिका 1 बडराको घर।
हजुरको परिचय सर्वप्रथम। यहाँको घर बडरा कुलपानी सामुदायिक वनको यहाँ उपभोक्ता हुनुहुन्छ। यहाँको पछाडि रहेको एउटा टहरा निर्माण भएको छ, यो सम्बन्धी यहाँलाई के छ जानकारी?
यो मलाई जानकारी भएअनुसार यो गढवा गाउँपालिकाको 74-75 सालको बजेट अनुसार वाडा कार्यालयबाट विनियोजन भएको के अरे पिकनिक स्पोट, पिकनिक खाने मान्छेहरू आउने यहाँ ठाउँ नभएको भएर स्पोट माग गरेका थियौँ हामीले। त्यही 75,000 बराबरको पिकनिक स्पोट दिनुभएको थियो। यसलाई बनाउन लाग्यो 1,40,000 जति लाग्यो होइन। बाँकी पैसा कुलपानी सामुदायिक वनले हाल्यो र 75,000 रुपियाँमा 70,000 समथिङ रुपियाँ यहाँ आएको थियो करकट्टी गरेर, त्यहीबाट निर्मित भवन हो यो।
त्यसैबाट बनेको भवन हो यो।
हजुर,
र 1 लाखको अरू काम के गर्नुभयो त?
कुन
त्यो के 75,000को यो निर्माण भयो, 1 लाख अरू रकम भन्नुभएको छ नि
यो 75,000ले नपुगेर सर, नपुगेर
नपुगेर सामुदायिक वनले पनि बेहोर्ने गरी।
बेहोर्नी गरी यहाँ काम गरियो। यसलाई 1,40,000 लाग्छ।
जानकारीका लागि धन्यवाद। कुलपानी हरित पार्कभित्र रहेको एउटा यो मिनी चिडियाखानाको रूपमा विकास गर्न खोजिएको र जङ्गली जनावर पनि वन्यजन्तु यहाँ राखिएको छ र यिनी वन्यजन्तु सम्बन्धी संक्षिप्त जानकारी दिनका निमित्त एकजना यहाँको उपभोक्ता र यो सामुदायिक वनसित सम्बन्धित व्यक्तित्व हुनुहुन्छ। यहाँको संक्षिप्त परिचय हाम्रो दर्शकलाई।
नमस्ते सबैलाई। मेरो नाम बलराम कंवर। म यो कुलपानी सामुदायिक वनको उपभोक्ता नि हो र पहिला वन हेरालु नि हो। अहिले मन्दिरमा बसेर पूजापाठ गरिरहेको।
अहिले मन्दिरमा बसेर पूजापाठ गर्नुहुन्छ, पुजारी हुनुहुन्छ यहाँ र बाबा पनि बन्नुभएको छ।
हजुर हजुर हजुर, बाबा नि बन्ने हो भनौँ। हजुर,
यो तपाईँको पछाडि रहेका यो खोरभित्रका के वन्यजन्तु हुन् नि?
यो स्याल भन्छन् यसले, स्याल हुन्।
स्याल भन्छ। यो कहिले राख्नु भयो, कसरी फेला परे, केही जानकारी छ?
यो जानकारी सर हाम्रो गाउँको एउटा चामबहादुर भन्ने नेपाली छन्, उनीहरूले चाहिँ नि जङ्गलमा फेला पारेर ल्याइदिनु भयो।
दुईटा एउटै ठाउँमा फेला पारेको कि छुट्टै छुट्टै?
एउटै ठाउँमा। यसमा आमा मरे रहेछ, मरेको फेला पर्यो र बच्चाहरू यस्तै लावारी जस्तो फेला पारेको भएर उनले ल्याएर चाहिँ नि यसले संरक्षण गरौँ पालौँ भनेर एउटा सल्लाह सुझाव।
यिनले के खान्छन् त? खानेकुरा के के दिइराख्नु भएको छ?
यिनले असल त यिनी मांसाहारी हुन्, मासु त यहाँ पुरानो सकिन्न छ, त्यो भएको हुनाले यिनले रोटी खान्छन्, भात दाल जे दिए पनि खान्छन्। यही खुवाएर पालिरहेको छु मैले।
भाले पोथी हुन् कि दुइटै? अब एउटै छन्?
एउटा भाले भाले हुन्, दुइटै भाले भाले हुन्।
दुइटै भाले भाले हुन्। अरू पनि वन्यजन्तुहरू थप्नुहुन्छ कि अब यो दुईटा मात्रै?
नै फेला परेसम्म त थप्ने हो सर। हाम्रो एउटा समूह छ यहाँ पत्रिकामा थारूकुमाल, तिनीहरूले यसो जाल लिएर चाहिँ नि खरायो सरायो छोप्ने गर्छन्। तिनीहरूले चाहिँ नि भनेको छु मैले, बरु तिमीहरूले पैसो दिउँला, खरायोको बच्चा अथवा माउ जस्तो भेटिन्छ ल्याइदेऊ, यहाँ चाहिँ नि हामीले पाल्छौँ। एउटा चिडियाखाना जस्तै पर्यटक उहरू आउनुहुन्छ यहाँ हेर्नु, बाहिरबाट टाढा टाढाबाट, उहाँहरूले हेर्ने बनाइदिनु पऱ्यो, ल्याइदेऊ भनेर मैले भनेको छु।
जानकारी दिनुभयो, धन्यवाद।
हामी निरन्तर जानकारी दिइरहेका छौँ दर्शकवृन्द, कुलपानी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित कुलपानी हरित पार्क सम्बन्धी। र यति बेला विस्तृत जानकारी दिनका लागि कुलपानी सामुदायिक वनका अध्यक्ष नवराज शर्मा हामीसित हुनुहुन्छ। सर्वप्रथम कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद सर,
अब यो कुलपानी सामुदायिक वनको अवधारणा अनुसार कुलपानी हरित पार्कको निर्माण के कसरी गर्नुभएको छ र अहिले आइपुग्दा कुन चरणमा पुगेको छ?
धन्यवाद। यस च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकमा यस कुलपानी सामुदायिक वन उपभोक्ता समूहको तर्फबाट स्वागत गर्न चाहन्छु। सर्वप्रथम यो पार्क निर्माणको सुरुवाती कसरी भयो भन्ने कुराको हजुरहरू समक्ष मैले केही कुरा राख्ने अनुमति पनि चाहन्छु। यो पार्क गत वर्ष लकडाउन भयो, कोभिड-19को लकडाउन भइसकेपछि यहाँ हामी बेरोजगार जस्तै भयो, धेरै गाउँमा मान्छेहरू गाउँमै बस्ने अवस्था आयो। त्यही क्रिया अन्तर्गत डिभिजन वन कार्यालयको 2 लाख रुपियाँ सहयोगमा यहाँ नजिकै बनिरहेको पोखरी बनाउने काम हामीले सुरुवात गरेका थियौँ। त्यो पोखरी बनाउँदा बनाउँदै त्यो पोखरीबाट निक्लेको माटोले हामी यहाँ नजिकैको यो मन्दिर छेउको देवीको मन्दिर छेउमा स्टेप बनाउने काम गऱ्यौँ त्यही मसिनले। त्यो भइसकेपछि त्यहाँ काम गर्ने भाइहरूले नै यसलाई पार्कको रूपमा विकास गरौँ भन्ने एउटा अवधारणा ल्याउनु भयो। त्यो अवधारणा ल्याइसकेपछि हामीले त्यही अवधारणालाई पछ्याउँदै सहयोगी मनहरू खोज्दै यसलाई पार्कको रूपमा विकास गर्दै आएका छौँ।
अहिले कुन चरणमा आइपुगेको छ त? अब कति प्रतिशत काम भयो होला, प्रतिशतको हिसाबमा कुरा गर्नुपर्दा?
अब यसको सुरुवाती चरणमा जुन हामीले परिकल्पना गरेको छ, यस कुलपानी सामुदायिक वन उपभोक्ता समूहले परिकल्पना गरेको अवस्था हेऱ्यो भने आर्थिक सहयोग प्रशस्त मात्रामा जुटाउन सकियो र जुट्ने अवस्था आयो भने यो पार्क हामी भर्खर 25% पार गऱ्यौँ भन्ने अवस्थामा छ र आर्थिक स्रोत जुट्न सकिएन भने यो पार्कले पूर्णता पायो भन्ने अवस्थामा पनि हामी पुगेका छौँ। त्यसकारण अब
आर्थिक स्रोत भयो भने अझै धेरै काम गर्न बाँकी छ।
आर्थिक सहयोग भयो भने अझै धेरै काम गर्न बाँकी छ। म सम्पूर्ण सहयोगी मनहरूसँग पुनः विनम्र अनुरोध के गर्न खोज्छु भने यो सबै अहिले हामीले आज यो संरक्षण यात्रामा खटिरहनु भएको यो पत्रकार साथीहरू, जुन पत्रकार साथीहरूले सबै सिनहरू देखाइरहनु भएको छ, त्यो सिन हामी सबै सहयोगी मनहरूबाट हात जोडेर माग गरेर सहयोग मागेर चन्दा मागेर बनाइरहेको छ। यस पार्कमा साँच्चै भन्ने हो भने मैले तपाईँहरूका बिचमा पढेर पनि सुनाउन चाहन्छु। हामीले तयार गरेको यो पौष मसान्तसम्म कहाँबाट कसरी आएर के बन्यो भन्ने कुरा पनि तपाईँहरूका बिचमा राख्न चाहन्छु। सहयोगदाताको नाममा डिभिजन वन कार्यालय लमी देउखुरी दाङ पार्क तारबारका लागि 95,000 यो आर्थिक वर्ष 75-76 आएको थियो। त्यो बेला तत्कालीन डिभिजन प्रमुख शङ्कर प्रसाद गुप्ताको पहलमा यसलाई पार्कको रूपमा विकास गर्न सकिन्छ भनेर एउटा बिउ पुँजीको रूपमा उहाँले यसलाई पर्यापर्यटन शीर्षकबाट हालिदिएकोले यसलाई हामी तारबार गरेका थियौँ। डिभिजन वन कार्यालय लमी देउखुरी दाङबाट पोखरी निर्माणका लागि 76-77 1,89,000 रुपियाँ प्राप्त गरेका थियौँ, जसले यो उपल्लो पोखरीमा हामीले डुङ्गा चलाइरहेका छौँ, समूहले डुङ्गा बनाएर। त्यसै गरी सामुदायिक वन महासङ्घ हरियो वन कार्यक्रम केन्द्रीय महासङ्घबाट पार्क व्यवस्थापनका लागि 1,21,000 रुपियाँ आर्थिक वर्ष 76-77 आएको थियो। सामुदायिक वन महासङ्घ हरियो वन कार्यक्रम केन्द्रीय महासङ्घ काठमाडौँबाट पार्क व्यवस्थापनका लागि 1,50,000 77-78 आएको थियो। त्यसै गरी गढवा गापा प्रधानमन्त्री रोजगार कार्यक्रम गढवा गाउँपालिकाको कार्यालयबाट पार्क व्यवस्थापनका लागि 1,17,000 रुपियाँ 76-77 आएको थियो। त्यसै गरी बौरा खोला नियन्त्रण समिति गढवा 1 बढाएर बिरुवा तथा पाइप खरिदका लागि 50,000 रुपियाँ प्राप्त भएको थियो। उपभोक्ता समिति मार्फत त्यहाँ चेक ड्यामको काम भएको थियो। त्यो चेक ड्यामको काम गरिसकेपछि बचेको पैसा हामीले यही पार्कमा राखेका छौँ। त्यसै गरी बनगुस्री जेठनगाउँ जोड्ने बाटो निर्माण समितिबाट मोटर खरिदका लागि, यो पानीको मोटर खरिदका लागि हामीलाई 10,000 रुपियाँ प्राप्त भएको थियो। त्यस्तै बाबा वासिङ प्लान्ट गढवा 1 बडाराबाट जेसिबी सहयोग 10,000 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी बाबा वासिङ प्लान्टबाट गिट्टी बालुवा सहयोग 20,000 रुपियाँ प्राप्त भएको थियो। त्यसै गरी बाबा वासिङ प्लान्टबाटै गिट्टी बालुवा थप 20,000 गरेर बाबा वासिङ प्लान्टबाट यो पार्क निर्माणमा 50,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी शङ्करनाथ योगी गढवाबाट गढवा 1 जेठनगाउँबाट जेसिबी सहयोगका लागि 15,000 रुपियाँ। त्यसै गरी शङ्करनाथ योगी गढवा 1 जेठगाउँबाटै जेसिबी सहयोग यो पार्क सम्माउने कार्यका लागि पुनः 15,000 रुपियाँ।
त्यसै गरी कृष्ण चिम्नी फिक्स चिम्नी इँटा उद्योगबाट टुक्रा इँटा सहयोग 50,000 रुपियाँ। ओमबहादुर बुढा मगर गढवा 1 बडाराबाट पार्कको चौपारी निर्माणका लागि सिमेन्ट सहयोग 7,000 रुपियाँ। भद्रसिंह बुढा मगर नन्सरा बुढा मगर गढवा 1 पत्रिकाबाट पानी फोहोराएर पोखरी जरायो मूर्ति सहयोग 3 लाख रुपियाँ। राजकुमार पुनमगर अस्मिता पुनमगर गढवा 1 बडाराबाट हरिण मूर्ति निर्माण ज्याला सहयोग 15,000 रुपियाँ। केशव घरती रञ्जना घरती गढवा 1 बडाराबाट रुख चितुवा मूर्ति निर्माण ज्याला सहयोग 13,000 रुपियाँ। वा जो निर्माण ज्याला भनिरहेको छौँ त्यो हामी निर्माण गर्ने त्यो भीम भाइलाई मात्रै दिएका छौँ, अरू सामग्री सबै सामुदायिक वन उपभोक्ता समूहले व्यवस्थापन गरे अवस्था छ। त्यसै गरी भरत अधिकारी सीता पौडेल गढवा 1 बडाराबाट सिंह मूर्ति निर्माण 15,000 रुपियाँ। रिमबहादुर घरती हरि घरती छेत्री गढवा 1 बडारा नागमूर्ति नाग गरुड मूर्ति निर्माण 15,000। राजितराम यादव रमावती यादव गढवा 1 बडाराबाट मयूर मूर्ति निर्माण सहयोग 15,000 रुपियाँ। बालाराम कुँवर जोगी कुँवर गढवा 1 बडाराबाट नाग मूर्ति निर्माण सहयोग 12,000 रुपियाँ। तीर्थराज गेवाली राप्ती गापा सिसनेबाट खरायो मूर्ति निर्माण ज्याला सहयोग 5,000 रुपियाँ। त्यसै गरी यो आर्थिक वर्ष यो पौष मसान्तपछि हामीलाई सहयोग भएका छन्। माघी थारू सांस्कृतिक कार्यक्रम पुरस्कार सहयोग विभिन्न व्यक्तिबाट प्राप्त 30,000 रुपियाँ हामीलाई त्यो थारू संस्कृतिको हामीले प्रतिस्पर्धात्मक कार्यक्रम चलाएका थियौँ, त्यसमा 30,000 रुपियाँ विभिन्न व्यक्तिबाट सहयोग प्राप्त भएको छ। त्यसै गरी तराई भूपरी तालबाट यो पोखरी निर्माणका लागि 6,50,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी सामुदायिक वन महासङ्घबाट सङ्ग्रहालय निर्माणका लागि 3 लाख रुपियाँ अहिले हामी भर्खरै हेऱ्यौँ, त्यो टहरा बनाउनका लागि 3 लाख रुपियाँ सहयोग भएको छ। डिभिजन वन कार्यालय काठ मचान भ्यू टावर निर्माणका लागि 1,75,000 रुपियाँ जुन हाम्रो निर्माणाधीन छ त्यसमा डिभिजन वन कार्यालयबाट 1,75,000 रुपियाँ भएको छ। पानी फोहोराको थप व्यवस्थापन भद्रसिंह बुढाबाट लगभग थप 1,10,000 त्यो रेलिङ सेलिङ र त्यो रङ रोगन गर्ने काममा भद्रसिंह बुढा मगरबाट पौष पछाडि 1,10,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी वज्र गुरु कन्स्ट्रक्सनबाट बाघ समूह निर्माण, त्यहाँ एउटा बाघ छ, बगेनी छ र डमरू छ, यो तिनवटा बनाउनलाई लगभग 90,000 रुपियाँ सामग्री समेत 90,000 रुपियाँ सहयोग भएको छ। त्यसै गरी डोरबहादुर बुढा गैँडा निर्माणको कार्यको सुरुवात गर्नलाई लगभग 45,000 रुपियाँ सहयोग गर्ने प्रतिबद्धता भएको छ। यो संरचना अनुसार हामीले अहिलेसम्म प्राप्त सहयोग आजसम्मको
अहिलेसम्म प्राप्त सहयोग हो यो। यसका अतिरिक्त स्थानीय सरकारले पनि केही सहयोग गरेको त यहाँले भन्नुभयो, केही सहयोग स्थानीय सरकारको उल्लेखनीय केही सहयोग रहेको छ?
अहिलेसम्म स्थानीय सरकारको सहयोग नभएको भनेर भन्न मिल्ने अवस्था छैन। गत वर्ष 76-77मा प्रधानमन्त्री रोजगारबाट 1,21,000 आएको थियो भने आर्थिक वर्ष 74-75मा गढवा गाउँपालिका वार्ड नम्बर 1बाट पिकनिक स्पट निर्माणका लागि 74, 70, 75 हजार रुपियाँ आएको थियो। त्यसमा समूहले 70, 75 हजार रुपियाँ थपेर 1,40,000-41 हजारमा हामी त्यो पिकनिक स्पट टहरा बनाएका छौँ। त्यसपछिका दिनमा हामी स्थानीय सरकारबाट सिफारिस माग्न जाँदा हाम्रो कार्यालय, हाम्रो यस समूहका सचिव र वन हेरालुलाई सिफारिस माग्न जाँदा सिफारिससम्म नपाएको अवस्था छ वाडा कार्यालयको स्थितिबाट भने गाउँपालिकाबाट तिनवटा प्राविधिक इस्टिमेट बनाएर मैले गाउँपालिका अध्यक्ष कोषको लागि एउटा इस्टिमेट गराएर पठाइयो। त्यसपछि 50-50 कार्यक्रममा एउटा इस्टिमेट गराएर पठाइयो। त्यसपछि एउटा मङ्सिर 26, 77 मङ्सिर 26 गतेको कार्यक्रममा गाउँपालिका अध्यक्षजी सजराम यादवजीले पनि प्रतिबद्धता जाहेर गरेर जानुभएको थियो। अब त्यो बेला पनि अहिलेसम्म यो आर्थिक वर्षमा गाउँपालिका, स्थानीय सरकार, प्रदेश सरकार कुनै निकायबाट पनि यस पार्क व्यवस्थापनलाई कुनै पैसा नआएको मैले सबैका बिचमा जानकारी गराउन चाहन्छु।
अब कसरी अगाडि बढ्नुहुन्छ त? काम त 25% भन्ने हो भने सम्पन्न भयो र रकम छैन भने सम्पन्न भयो, रकम हुने हो भने 25% भन्नुभएको छ। अब कसरी अगाडि बढ्नुहुन्छ?
अब यो समग्रमा भन्दा सामुदायिक वन उपभोक्ता समूहले नै व्यवस्थापन गरेर यसलाई सामुदायिक वन समूहकै मातहतमा सञ्चालन गर्ने गरी यो पार्कको सुरुवात गरिएको छ। यो पार्क व्यवस्थापनका लागि सामुदायिक वन उपभोक्ता समूहको अहिले यो हामी साउनको 1 गतेदेखि यहाँ काम गर्ने जनश्रमबाटै हामी 120 जना जनताले हामीले यो पार्क सफा, जुन यो बर्खाको बेला पनि तपाईँ हामी सजिलोसँग यो पार्कभित्र हेर्न सक्ने, पस्न सक्ने वातावरण सबै जनताको जनश्रमबाट गरेका छौँ। यहाँ अलि केही मैले यो समुदायमा केही गर्न पाए हुन्थ्यो भन्ने साथीहरू हुनुहुन्छ, उहाँहरूसँग हामी आशाका कुराहरू फाल्छौँ, तपाईँले आफ्नो नाम पनि रहने, हाम्रो समुदायमा केही बन्ने पनि हुँदा केही गरिदिनुहोस् भनेर भनिरहँदा अहिले पैसा छैन हामी बनाउँछौँ भन्ने प्रतिबद्धता थुप्रै आएको छ। त्यहाँ एउटा यो ठाउँकै परम्परालाई सुरुवात गर्ने एउटा बराहको पुरानो थान छ। त्यो पुरानो थानलाई यहाँको एकदम आदिवासीकै रूपमा बस्नुभएका पत्रिका निवासी बसेल परिवारबाट यो बराहको थान को मूर्ति चाहिँ, बराहको थानको मन्दिर चाहिँ हामी बनाउन सक्छौँ। समूहले आवश्यक सहयोग गरोस्, त्यसमा धेरै मान्छेभन्दा पनि थोरै मान्छेहरूबाट त्यसलाई त्यो मूर्ति व्यवस्थापन गर्छौँ भनेर विष्णुमाया बसेलजीबाट हामीलाई 33,000 बराबरको सहयोग प्राप्त भइसकेको छ। अरू त्यसलाई काम सुरुवात गरौँ भनेर उहाँले घचघचाइरहनु भएको छ। अरू बाँकी यो बर्खाले गर्दा त्यो डुबानमा पर्ने भावनाले हामीले त्यो गरेका छैनौँ, सरिया किनेर लिएर त्यहाँ राखेका छौँ। सिमेन्ट चाहिँ यही पार्कमा बनिरहेछ। अब त्यो पार्कमा बनाउने बेला हामी अब फेरि त्यसलाई पनि सुरुवात गर्नेछौँ भन्ने एउटा आशा छ।
अन्तमा हामी मार्फत केही भन्नु छ यहाँलाई?
मलाई यो अलिकति अप्ठ्यारो महसुस गरेको छु। संयोग आज यो संरक्षण यात्रामा हिँडिरहनुभएका संरक्षणकर्मी मिडियाका साथीहरू यो यात्रा अनुसार यहाँ आइपुग्नु भएको छ। अस्ति साउन 15 गतेको गणतन्त्र दैनिकमा एउटा समाचार सुन्नमा खुसी पनि लाग्यो र त्यसले अलिकति चित्त पनि दुखाएको छ। चित्त मात्रै दुखाएको छैन, यहाँ त्यसले विग्रह उत्पन्न गर्छ कि भन्ने एउटा खतरा पनि उत्पन्न गराएको हुनाले आज तपाईँहरूसँगबाट मैले एउटा त्यो निवेदन गर्न चाहन्छु। त्यो गणतन्त्र दैनिक पत्रिकाका कुन संवाददाताले पठाउनु भयो, शिवु खनालले पठाउनु भएको जुन समाचार छ, त्यो समाचारले पार्कको विषयमा सबै राम्रो लेख्दा लेख्दै जुन गढवा गाउँपालिका वार्ड नम्बर 1 ले 25 लाख रुपियाँ सहयोग गरेर यहाँ विकास गरेको भन्ने कुरा छ, त्यो कुरा एकदम मनगढन्ते हो या गाउँपालिका वाडा अध्यक्षको प्रतिक्रिया हो। त्यो कुराबाट हामी विक्षिप्त भएका छौँ। यहाँको समुदायलाई त्यसको स्पष्टीकरण दिन हामीलाई अप्ठ्यारो लागिरहेको छ। अब के भनेर स्पष्टीकरण दिने, वाडा अध्यक्ष स्वयं आएर स्पष्टीकरण दिने या त्यो मिडियाको जसले समाचार बनायो त्यो साथीले दिने या त्यो मिडिया गणतन्त्र दैनिकले दिने, त्यो विषयमा आज हामी 40-42 जना उपभोक्ताहरू बसेर त्यसको पनि छलफल गरेर भर्सना घोर भर्सना गर्ने, ध्यानाकर्षण गराउने त्यो पत्रिकाको भन्ने र एउटा निर्णय समेत गरेका छौँ। त्यसलाई हामी प्रक्रियागत रूपले गएर हामी कहाँ आएका जे जति आएका हामी 5,000 सम्मको सहयोगलाई लिपिबद्ध गरेका छौँ। 25 लाखको वाडाले दिएको बजेट यहाँ नदेखिँदा जनताले खोजी गर्नु विषय, सचेतता गराउनु पर्ने विषय स्वाभाविकै हो। तर वाडाले 1 रुपियाँ यस आर्थिक वर्षमा सहयोग नगरेर आफूलाई पपुलर हुनलाई यो लेखाइएको छ भने त्योप्रति हाम्रो घोर आपत्ति छ। त्यस्ता कुरा आफूले सहयोग नगर्ने, अरू सहयोग गर्ने हातहरूलाई पनि बन्द गरिदिने प्रयास गरेको महसुस भएको छ। कृपया राजनीति गरौँ, आफ्नो आफ्नो ठाउँमा प्रतिस्पर्धा गरौँ, तर इमानको राजनीति गरौँ, बेमानको राजनीति कसैले नगरौँ भन्ने पनि मैले सबै साथीहरूलाई अनुरोध गर्छु।
प्रतिक्रियाका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला हामी कुलपानी सामुदायिक वन उपभोक्ता समूहद्वारा सञ्चालित कुलपानी हरित पार्कभित्रका दृश्यहरू देखायौँ र यहाँ विभिन्न व्यक्तित्वहरूले विभिन्न कालखण्डमा गरेको सहयोगद्वारा निर्मित धेरै संरचनाहरू छन् र यतिन्जेल अध्यक्षको प्रतिक्रिया, सामुदायिक वन उपभोक्ता समूहका अध्यक्ष नवराज शर्माको पनि प्रतिक्रिया यहाँहरू समक्ष प्रस्तुत गर्यौँ कि उहाँले विभिन्न सहयोगबाट यो प्राप्त रकमबाट व्यवस्थापन गरेका छौँ र रकम भयो भने हामी अझै काम गर्न तयार छौँ र रकम अभावमा यो 25% मात्रै काम सम्पन्न भएको छ। यदि रकम भएन भने त पुरै काम सम्पन्न भएको मान्नुपर्छ भनेर आफ्नो प्रतिक्रिया दिनुभएको छ। र यही सन्दर्भमा गढुवा गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष बाबुराम अधिकारी हामीसित टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अध्यक्षज्यू, कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद भानु सर।
यहाँले अब 25 लाख रुपियाँ वडाबाट सहयोग गरे भन्नुभएको रहेछ, तर यहाँ स्थानीय स्तरमा स्वस्फूर्त रूपमा स्थानीय नागरिकहरूले यो पार्क व्यवस्थापन गर्नका निमित्त रकम जुटाउनु भएको रहेछ। अलिकति राजनीतिक पूर्वाग्रह भएर आफू पपुलर हुनका लागि यो रकम यहाँले त्यसै सञ्चारकर्मीहरूलाई भन्नुभएको हो भनेर यहाँलाई गम्भीर आरोप लागेको छ, के भन्नुहुन्छ?
यसमा एउटा समाचारमा अस्ति तपाईँको यो 2-3 दिन अगाडिको गणतन्त्र पत्रिकामा चाहिँ यो छापिएको छ समाचार। यसमा पत्रकारज्यूले लेख्नु भएको चाहिँ एउटा यो त्रुटि हो भन्दछु सर्वप्रथम त मैले।
पत्रकारले लेखेको त्रुटि कि यहाँले बोलेको त्रुटि कसरी बुझौँ?
वास्तवमा यो भनाइ र चाहिँ बुझाइमा फरक भयो भन्ने चाहिँ कुरा स्पष्ट पार्न चाहन्छु। उहाँले मलाई सोध्नु भएको चाहिँ कुलपानीमा हालसम्म चाहिँ अब के कति लागत चाहिँ निर्माण होलान् भनेर चाहिँ एउटा अनुमानित सोध्नु भएको थियो। मैले अब सबैको हातेमालोबाट सबैको साझा सहयोगले चाहिँ 25-30 लाख बराबरको चाहिँ यी निर्माणका चाहिँ वस्तुहरू होलान्। अहिले तत्कालीन अवस्थाका विगतका पुराना चाहिँ तत्त्वहरू, पुराना चाहिँ घरहरूलाई छोडेर नयाँ जुन संरचना त्यहाँ भएका विभिन्न चाहिँ मूर्ति वस्तुकलाहरू, विभिन्न चाहिँ निर्माण चाहिँ सामग्रीहरूको लेखाजोखा गरेर अनुमानित चाहिँ रकम भनेको उहाँले चाहिँ वडाको बजेट भनेर लेखिदिनु भएछ। त्यसमा चाहिँ त्रुटि छ। त्यसमा चाहिँ हामी पत्रकारज्यूले चाहिँ अब त्यसलाई नबुझिकन लेख्दाखेरि म स्वयं आफैले त्यो चाहिँ त्रुटि भएको मैले चाहिँ महसुस गरेको छु र त्यसमा चाहिँ क्षमा प्रार्थी छु।
अहिलेसम्म के कति रकम यहाँले वडाबाट विनियोजित गर्नुभएको छ यो पार्कको लागि?
एकदमै एकदमै राम्रो प्रश्न गर्नुभयो भानु सर। यस मिडिया मार्फत म सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई म के जानकारी गराउन चाहन्छु भने हाम्रो यो गढुवा गाउँपालिकाको 1 नम्बर वडाको कुलपानी यो एउटा धार्मिक ऐतिहासिक महत्त्व बोकेको क्षेत्र हो। यसमा चाहिँ आफ्नै खालको इतिहास चाहिँ यसमा चाहिँ छ। कुलपानी चाहिँ त्यसै नाम रहेको छैन। जसमा यो अहिले यो पछिल्लो चरणमा यो एउटा पर्यटकको आकर्षक गन्तव्य चाहिँ स्थल बनेको छ। यसमा चाहिँ हामी स्थानीय तहबाट गाउँपालिका चाहे वडाबाट विभिन्न चरणमा विभिन्न रकमहरू बजेटहरू विनियोजन भएर विभिन्न कार्यहरू निर्माण सम्पन्न भइसकेका छन्, निर्माण हुने क्रममा छन्, बजेटहरू विनियोजन भइराखेका छन्। स्थानीय सरकार योसँग प्रत्यक्ष रूपमा चाहिँ संलग्न छ भन्ने जानकारी गराउन चाहे।
ठ्याक्कै अहिलेसम्म कति रकम बराबरको वडाबाट योजनाहरू परेको छ यहाँ?
अहिलेसम्म मैले चाहिँ शीर्षक वाइज भन्न चाहे, सुरुमा चाहिँ हामी चाहिँ 8 लाख रुपियाँको डुङ्गा चल्ने पोखरी एउटा चाहिँ निर्माण गरेका छौँ। यो जलवायु अनुकूलनसँग सम्बन्धित कार्यक्रम रहेकोले सिमसार क्षेत्र संरक्षण भनेर राखिएको थियो, जस मार्फत चाहिँ एउटा ठुलो पोखरी बनेर चाहिँ डुङ्गा अहिले पानी चाहिँ जम्मा भएर डुङ्गा चाहिँ त्यहाँ तैर्न सकिन्छ।
त्यो वडाले दिएको कि जलवायु अथवा अरू कुनै निकायले त्यो रकम?
अनि गएर यो आउन त एउटा चाहिँ कार्यक्रम मार्फत आयो, तर चाहिँ हामी त्यसलाई चाहिँ यहाँ हाल्नुपर्छ भन्ने केन्द्रित गरेर हाल्यौँ भन्ने बुझ्नु पर्यो। त्यस्तो सिफारिस प्रत्यक्ष वडाले गरेको छ, त्यस्तो सिफारिस एउटा कार्यालयबाट भएको छ, जहाँबाट आए पनि त्यो हाम्रो समन्वयमा आएको छ, त्यसलाई बुझ्नु पर्यो। त्यसरी
यहाँ योसितै यहाँलाई गम्भीर आरोप एउटा के लागेको छ भने 22 लाख यहाँकै लापरवाहीले फ्रिज भयो भनेको छ। यो पार्कमा पर्ने 22 लाख रकम वडा अध्यक्ष पोजिटिभ नभइदिएर फ्रिज भयो भनेर यहाँलाई गम्भीर आरोप लागेको छ, के भन्नुहुन्छ?
होइन, त्यस्तो त कहिले पनि फ्रिज भएको छैन। त्योमा त अब त्यो कसरी साथीहरूले बोल्नुभयो कहाँनिर चाहिँ त्यो फ्रिज भयो भन्ने कुरा मलाई थाहा छैन। अब अहिले यो पछिल्लो चरणमा कोरोनाको महामारीले धेरै कामहरू चाहिँ भएका छैनन्, त्यो चाहिँ अब समग्र देशको परिस्थितिको चाहिँ कुराहरू हो। अब
अब यो चालु आर्थिक वर्षमा तपाईँको वडाले कुलपानी हरित पार्कलाई ठ्याक्कै कति बजेट विनियोजित गर्नुहुन्छ? वडाको बजेटले नभ्याएपछि अथवा गाउँपालिकासित कस्तो समन्वय गरेर देखिने गरी कति रकम विनियोजित गर्ने यहाँले योजना बनाउनु भएको छ?
एकदम राम्रो चाहिँ आगामी कार्यक्रम र चाहिँ विगतका कार्यक्रम पनि यहाँ मैले सबै बताउन पाइसकेको छैन। हामीले चाहिँ सुरुकै आर्थिक वर्षमा एउटा चाहिँ पिकनिक ट्रस्टको लागि पनि बजेट विनियोजन गरेका थियौँ। 75,000 रुपियाँको पिकनिकको ट्रस्ट बनाउनु भएको छ साथीहरूले। प्रधानमन्त्री रोजगार मार्फत विभिन्न कार्यक्रमहरू चाहिँ त्यहाँ चाहिँ मन्दिर परिसरभित्र चाहिँ विभिन्न खालका एउटा चाहिँ गार्डन बनाउने चाहिँ कार्यमा चाहिँ संलग्न चाहिँ बजेटहरू विनियोजन भइसकेका छन्। भने अब आगामी कार्यक्रमका लागि हामीले रोटेपिङ एउटा चाहिँ प्रत्यक्ष चाहिँ मानिसको आवत जावत र एउटा रमाइलो मनोरञ्जन गर्ने साधन रोटेपिङ बनाउने, विभिन्न चाहिँ तपाईँको चाहिँ चौतारी निर्माण गर्ने त्यहाँ चाहिँ त्यो खालको लक्ष्य रहेर हामी बजेट विनियोजन गरिसकेका छौँ।
यो आर्थिक वर्षमा यहाँका उपभोक्ताहरूले पाउँछन् होइन?
यहाँका उपभोक्ताले पाउँछन् र आगामी दिनमा पनि त्यहाँ माग भए अनुसार चाहिँ त्यहाँको चाहिँ कुलपानी सामुदायिक वनबाट एउटा चाहिँ उहाँहरूले चाहिँ लिखित रूपमा एउटा चाहिँ पत्र चाहिँ हामीलाई पेश गर्नुभएको छ योजना मागहरूको सम्बन्धमा। त्यसमा चाहिँ तपाईँको कुलपानी सामुदायिक वनले त्यो पर्यटकीय स्थल चाहिँ क्षेत्रलाई चाहिँ बाउन्ड्रीको र त्यहाँ भएको खुल्ला रूपको पोखरीलाई चाहिँ त्यहाँ रेलिङको चाहिँ व्यवस्था गरिदिनु पर्यो भन्नुभएको छ। हामीले त्यसलाई एक नम्बरमा चाहिँ राखेर यसलाई बजेट हामीसँग यसपालि कम भए तापनि कहाँनिर समन्वय गर्ने, के गर्ने, कसरी गर्ने भनेर हामी चाहिँ त्यसलाई चासोका रूपमा लिएका छौँ।
यो कुलपानी सामुदायिक वनभित्र रहेको कुलपानी हरित पार्क यहाँ वडाकै गहनाको रूपमा यसलाई विकास गर्नुहोला र बाह्य तथा आन्तरिक पर्यटकहरू निम्त्याउनका निमित्त यहाँको सकारात्मक भूमिका रहोस्। प्रतिक्रियाका लागि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, यति बेला यहाँहरूले देख्नुभयो कि हामी गढुवा गाउँपालिका वडा नम्बर 1 को बडरा स्थित कुलपानी सामुदायिक वन उपभोक्ता समूहद्वारा निर्मित कुलपानी हरित पार्कभित्रका जे जति दृश्यहरू देखायौँ, यहाँले हेर्नुभएको छ र यहाँ स्थानीय स्तरबाट सहयोग भएको छ, केही सहयोग वडा सरकारले पनि गरेको भन्ने आफूले जानकारी गराउनु भएको छ र आगामी दिनमा सबैको साथ सहयोगको अपेक्षा यो कुलपानी सामुदायिक वनभित्रको हरित पार्कले राखेको छ। यहाँ विभिन्न संरचनाहरू निर्माणाधीनमा छन् र यसलाई पुरा गर्नुपर्ने सबैको दायित्व हो। आफ्नो स्तरबाट जसले जे सकिन्छ त्यो सहयोग गर्यो भने यसलाई आन्तरिक तथा बाह्य पर्यटकहरूलाई भित्र्याउनका निमित्त अहम भूमिका यसले निर्वाह गर्नेछ। यहाँ पिकनिक स्पोट छ, सङ्ग्रहालय छ, मिनी जू चिडियाखानाको अवधारणा राखिएको छ र यहाँ विभिन्न मूर्तिहरू पनि निर्माण भइराखेका छन्। यहाँहरू पनि आउनुहोस् र यसलाई अवलोकन गर्न सक्नुहुन्छ। यो महेन्द्र राजमार्गदेखि नजिकै रहेको छ। यहाँले भालबाङबाट पूर्व कालाकाटे भएर पनि आउन सक्नुहुन्छ र त्यसै गरी देशको सबैभन्दा दोस्रो लामो पुल सिसिनियाबाट भएर पनि यहाँ पचा हुँदै पनि कुलपानीमा आउन सक्नुहुन्छ। दर्शकवृन्द, यो जानकारी दिँदै हामी अर्को संरक्षण यात्राको कार्यक्रममा भेट हुने बाचाका साथ आजको संरक्षण यात्रा कार्यक्रमबाट हामी सबै आज्ञा चाहन्छौँ।